यो तुरही चाहिँ नयाँ नियममा चाहिँ प्रभु यीशु मसीह स्वयं हुनुहुन्छ, उहाँको आवाज हो यो। अनि यो आवाज चाहिँ अरू आवाजसँग मिल्दैन, यो आवाज एक्स्ट्रा छ है। अनि यो आवाज उसको दुलीले सुन्छ, मण्डलीले सुन्छ। यो चाहिँ मेरो दुल्हाको आवाज हो है, झुकिँदैन हो। मेरो भेडाले मेरो स्वर सुन्छ र मलाई के गर्छ? पछ्याउँछ र म उसलाई चिन्छु भन्नुभएको छ। तपाईँले मानौ 50 मिनटको एउटा भिडियो बनाउनु भयो अरे है, 50 मिनटको। त्यस पश्चात तपाईँले नि त्यो भिडियोलाई नि ब्याक गर्नुहुन्छ नि, सुरुदेखि हेरौँ न भने टुटुटुटुटु गर्दा आउँ मान्छे पनि सबै उल्टा पो हिँड्दै जान्छ, मान्छे पनि टुटुटुटु गरेर पछाडि जान्छ, एकदम उठ्दैसम्म बसेको देख्छ, बस्दैसम्म उठेको देख्छ, सबै उल्टा हुँदै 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 लास्टमा जिरोमा टक्कै सुरुमा पुग्छ, तल पुग्छ, फर्स्टमा पुग्छ। प्रभुले मण्डलीलाई पनि यसै गर्नु चाहनु भएको 50 वर्ष अगाडि। तपाईँ नि मलाई उन्नति गरेर 50 वर्ष उछिनेर 100 वर्ष उछिनेर गएर कता के के भएको त्यस्तोमा प्रभुको इन्ट्रेस्ट छैन। तर उहाँको चाहिँ कस्तो इन्ट्रेस्ट, सुरुमा कस्तो थियो हामीले याद गर्दै थियौँ प्रभुको दासहरूलाई है, त्यो कस्तो थियो, कस्तो प्रेम, कस्तो एकता, कस्तो त्याग बलिदान, कस्तो त्यो समय थियो। प्रभुले त्यो सिन हेर्नु प्रभुलाई साह्रो परिरहेको छ। त्यो सिन देख्नु, त्यो दृश्य हेर्ने परमेश्वरको चाहना। अनि प्रभुले 50 वर्ष ब्याक संसार अगाडि कुदिरहेको छ, तर प्रभुले हामीलाई पछाडि लान चाहनुहुन्छ। अनि त्यो पछाडिको माहौलहरू, त्यो समयको माहौलहरू उहाँले त्यसलाई मिस गरिरहनु भएको छ।
म तिमीलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ।
म तिमीलाई भन्दछु, उठ, आफ्नो ओछ्यान उठाऊ। हेर्नु त, मण्डली चाहिँ आफ्नो घर है, हाम्रो आफ्नो घर हो यो। यो घरलाई हामीले बिर्सिनु हुँदैन। यहाँ तपाईँको आँसु पुछिन्छ, यहाँ तपाईँले सान्त्वना पाउनुहुन्छ, यहाँ तपाईँको चोटहरूमा मलमपट्टि हुन्छ, यहाँ तपाईँले बाउ पाउनुहुन्छ, आमा पाउनुहुन्छ, बहिनी दाजु दिदी के सबै यो प्रभुको घरमा सब पाउनुहुन्छ। तपाईँको लागि प्रार्थना गरिदिने प्रभुको चाहना। त्यो जाति भइस जहाँसुकै जा भन्नु भएन, जाति भइस आफ्नो घरमा जा, ल तल पर्खिरहेको छ। हामी कुनै प्रकारको भेदभावको कुराहरू हामीले राख्नु भएन। अब हामी एक हुनुपर्छ। ट्रम्पेटको कामै यो हो। त्यस कारण यो तुरैले प्रभु यीशु मसीहको आफ्नै सासलाई, प्रभु यीशु मसीहको आफ्नो शब्दलाई, प्रभु यीशु मसीहले तपाईँ नि मसँग हार्ट टु हार्ट केही कुरो बताउन चाहनुहुन्छ, केही कुरो भन्न चाहनुहुन्छ, केही कुरो सेयर गर्न चाहनुहुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश। यो हो मेसेज अफ गड टिभी।
पेरेकका स्थानीय मण्डलीबाट त्यहाँका प्रभुको दास आइके अकु सहकर्मीहरू अनि मेरो परिवारबाट पनि तपाईँहरूलाई प्रेमी जयमसीह पठाएको छु। ल आउनुहोस्, हामी थोरै समय परमेश्वरको वचन पहिला थेसलोनिकी 4 अध्यायको हामी एक पदलाई हामी पढ्नेछौँ, सबैजना मिलेर लु पढौँ त। Furthermore, then we beseech you, brethren, and exhort you by the Lord Jesus, that as ye have received of us how ye ought to walk and to please God, so ye would abound more and more. ल, अनि अर्को हामी तल 4को हामी पढ्ने रहेछौँ, तल 14, 15, 16, 17। ल हामी यो चाहिँ त्यति पढिराखौँ त। लु पढौँ। For if you believe that Jesus died and rose again, even so them also sleep in Jesus will God bring with him. For this we say unto you by the word of the Lord, That we which are alive and remain unto the coming of the Lord shall not prevent them which are asleep. For the Lord himself shall descend from heaven with a shout, and with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise first. Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air. So shall we ever be with the Lord. 18 पढौँ है। Wherefore comfort one another with these words. हामी थिम पनि पढौँ ल। यो प्रभुले जो थिम दिनुभएको छ, पहिला कोरिन्थी, दोस्रो कोरिन्थी 3 को हामी 17 पदलाई पनि पढौँ। Now the Lord is that Spirit, and where the Spirit of the Lord is, there is liberty. प्रभुको आगमनको कुरा सम्बन्धमा है, यहाँनिर 4 अध्यायमा प्रभुले हाम्रो पाठमा के प्रभुको दास पावलले के गर्नुभएको छ, बताउनु भएको छ है। अनि यहाँनिर यसलाई हामीले दुई खण्डमा 4 को 1 देखि 12 पदसम्म एउटा खण्ड, अनि 13 देखि उता 18 पदसम्म एउटा खण्ड गरेर हामी एउटा समय बचाउनको लागि त्यसरी हेर्दा हुँदी है। अब त्यो आगमनमा प्रभुको साथमा भेला हुने कुरो, प्रभुको साथमा उठाइने कुरा है। अब त्यो सम्बन्धमा अब तपाईँ नि मैले 4 अध्यायको 1 पदमा हाम्रो जीवन चाहिँ अब आफैलाई खुसी पार्ने होइन, मान्छेलाई खुसी पार्ने होइन है। तर अब तपाईँ नि मेरो जीवन चाहिँ अब कस्तो जीवन हुनु पर्यो? परमेश्वरलाई खुसी पार्ने जीवन। त्यो चाहिँ हाम्रो एउटा प्रयास हुनु पर्यो है। मान्छेलाई खुसी पार्ने जीवन, आफैलाई खुसी पार्ने जीवन राख्दाखेरि हाम्रो जीवन र हाम्रो समयहरू सब बर्बाद हुन्छ है। लास्टमा मान्छेलाई खुसी पनि पार्न सकिँदैन, न आफूलाई खुसी पार्न सकिन्छ हो। तर अब चाहिँ यस्तो खालको टाइम हो, हामीले परमेश्वरलाई खुसी पार्नुपर्ने। 4 को 1 पद पढिदिनुहोस्।
अन्तमा हे भाइहरू हो,
यहाँनिर प्रभुको दासले भन्नुहुँदैछ अन्तमा भनेपछि त इम्पोर्टेन्ट कुरा हो नि त है। अन्तमा हे भाइहरू हो,
हामी तिमीहरूलाई प्रभु येशू हेलो हामी तिमीहरूलाई प्रभु येशूमा आग्रहपूर्वक बिन्ती गर्छौँ
त्यो माइक दिनुहोस् है। आग्रहपूर्वक बिन्ती गर्छौँ, अर्ती दिन्छौँ, तिमीहरूले कसरी चल्नुपर्छ,
र अर्ती दिन्छौँ, तिमीहरूले कसरी चल्नुपर्छ र परमेश्वरलाई खुसी पार्नुपर्छ,
परमेश्वरलाई खुसी पार्नुपर्छ। कति राम्रो कुरा। प्रभुको दास हामी हनोकको बारेमा पनि देख्छौँ। स्वर्गरोहण हुनुभन्दा अगाडि हनोकले परमेश्वरलाई खुसी पार्यो भनेर हामी 11 अध्यायमा त्यो कुराहरू देख्छौँ है। यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि अब तलपट्टि आएर हामी यहाँनिर 13 देखि उता हामी देख्दाखेरि चाहिँ अब के छ, एकदमै परमेश्वरको साथमा जाने कुराहरू है, यो कुराहरू त्यहाँनिर गरेको हामी यहाँनिर देख्छौँ है। अनि त्यस पश्चात यो सबै हामी पढिबस्दैनौँ। 16 पदमा 15 र 16 पद सरै पढिदिनुहोस् त भाइ।
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित
हजुर, हामी जो जीवित छौँ रहिरह्यौँ भने सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित
प्रधान स्वर्गदूतहरूको आवाज
प्रधान स्वर्गदूतहरूको आवाज
र परमेश्वरको तुरैसित
र परमेश्वरको तुरहीसित
स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछ। यो कुरा हामीले हेर्दै पढिदिनुहोस्।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति
अनि हामी जीवित रहिरहेकाहरू प्रभुलाई बादलमा भेट्नका लागि
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ,
उनीहरूसँग एकसाथ बादलमा उठाइनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
कति राम्रो कुरा है। अन्तमा गएर यसरी चाहिँ हामी कसको साथमा हुन्छौँ? प्रभुको साथमा हामी सधैँको लागि हुन्छौँ भन्दैछ है। अनि यहाँनिर यो भेला गराउने कुरो सम्बन्धमा मरेको जतिजना प्रभु यीशु मसीहलाई विश्वास गरेर प्रभुमा सुत्नु भएको छ है, अनि जो जिउँदोहरू छ, यो दुवैजनाको लागि एउटा इन्स्ट्रुमेन्ट त्यहाँ बजाउँदो रहेछ क्या है। त्यो इन्स्ट्रुमेन्ट चाहिँ के बजाएको छ यहाँ?
ट्रम्पेट अफ गड भन्दैछ, परमेश्वरको तुरही। यो चाहिँ मरेकोले पनि सुन्छ, जिउँदोले पनि के गर्नुपर्छ? सुन्नुपर्छ। बाजाहरू थुप्रो बाजा हुन्छ कि, कतिवटा बाजा हामी डिफ्रेन्सिएट गर्नु सक्दैनौँ, के हो गिटार गिटार जस्तो पनि लाग्छ भनेर। कति बाजाहरूको धुन चाहिँ एउटा एउटै प्रकारको पनि हुन्छ, हामी कन्फ्युज हुन्छौँ। तर यो ट्रम्पेट भन्ने चाहिँ यस्तो खालको बाजा हो कि यसको चाहिँ बेग्लै धुन हुन्छ यसको है। यसमा त्यो मिठो खालके पनि हुँदैन है, बुझ्नुभयो? त्यो एकदम यो के अरे भोइलिनहरू बजाएको जस्तो हो यस्तो खालके पनि हुँदैन, तर यो चाहिँ एउटा कमान्डिङ खालके हुन्छ एकदम है, बुझ्नुभयो? यसको चाहिँ अर्कै खालके यसको धुन हुन्छ यसको। हेर्नुहोस् त। अन्त यो चाहिँ के गर्छ, आर्मीहरूमा युज गर्छ नि होइन, कस्तो गरेर एकदम कस्तो भयो मेरो स्वरले यस्तो खालके आवाज आउँछ, हेर्नुहोस् है। यस कारण यो आवाज चाहिँ यस्तो खालके यो बाजाको आवाज छ, ट्रम्पेटको कुरा यहाँ गरेको छ। यो चाहिँ मरेकाहरूले पनि सुन्छ अरे, जिउँदोहरूले पनि सुन्छ अरे, प्रभुको जनहरूले है यो, बुझ्नुभयो? अनि जुब्लीको समयमा पनि ट्रम्पेटै बजाउनु भनेको छ, बुझ्नुभयो? लेबीको किताब 25 अध्याय, अब यो एउटा विशेष जो 49 इयर्स कम्प्लिट भएपछि अब 40-50 इयर्स के गर्दैछ, स्टेप हुँदैछ त्यो है, त्यसमा प्रवेश हुँदैछ। त त्यति बेला चाहिँ एउटा इन्स्ट्रुमेन्ट त्यहाँ युज गरेको हामी देख्छौँ, अनि त्यो छ ट्रम्पेट। कस्तो राम्रो नि, पुरानो नियममा पनि ट्रम्पेट, नयाँ नियममा पनि के छ, ट्रम्पेटैको कुरा गरेको छ। ल आउनुहोस् त 25 अध्यायको पढिदिनुहोस् लु, 8-9 छिटो पढिदिनुहोस्।
अनि तिमीले आफ्ना निम्ति 7 विश्राम वर्षहरू गन्ती गर्नु, 7 गुणा 7 वर्ष। अनि यी 7 वर्षहरू, 7वटा विश्राम वर्षहरू तिम्रा निम्ति 49 वर्ष हुनेछन्।
अनि
अनि तिमीले सातौँ महिनाको 10औँ दिनमा तुरैको ध्वनि फुक्न लाउनु, अर्थात्
हेर्नुहोस्, तुरैको ध्वनि फुक्न लाउनु अरे। अनि
त्यस प्रायश्चितको दिनमा तिमीहरूले तिमीहरूको सारा देशभरि नै तुरै फुक्न लाउनु।
त्यो प्रायश्चितको दिनमा हेर्नुहोस्, बुझ्नुभयो, एक जग्गा मात्रै होइन तर सारा देशभरि नै के गर्नु अरे, तुरै फुक्न लाउनु भन्दैछ। अब इजरायलीहरू आफ्नो आफ्नो गोत्र अनुसार उनीहरू बसेको थिए नि त होइन। तपाईँले गन्तीको किताब 2 अध्यायमा देख्छौँ, तपाईँले त्यहाँ देख्नुहुन्छ उनीहरू सबै छरिएर बसेका थिए, उनीहरूको आफ्नो आफ्नो भागमा हिस्सा उनीहरूको जो थियो पाएको त्यहाँ बसेको हुन्थ्यो। अनि त्यो प्रत्येक बसेको ठाउँहरूमा के गर्नु पर्थ्यो, एकदम त्यो तुरै throughout all your land. कसैले पनि बज्यो र तुरै, मैले त सुनिनँ त, बज्यो र अपुइ छैन। हामीले यहाँ बिहान प्रभात फेरि गर्दा कतिजनाले मिस गरिपठाउँछ हो, बज्यो ए प्रभात फेरि आएको पनि चाल पाइनँ मैले भन्छ। हेर्नुहोस्, तर यो तुरै भन्ने कुरो चाहिँ यस्तो हो है। अब मरेर फ्युनरल भइसकेकोले कसले सुन्दैछ भनेपछि जिउँदोले कस्तो हुन्छ? यो चाहिँ यस्तो खालके आवाज हो, यो आवाज सुनेपछि चाहिँ कसैले पनि मैले सुनिनँ भन्नु पाउँदैन है। परमेश्वरको दया हो। यस कारण यहाँ देख्छौँ सब तुरै के गर्नु, तिमीले फुक्नु भनेर बताएको हामी देख्छौँ। अनि बाइबलमा हामीले हेर्दाखेरि है, तुरै के को बनाउनु भन्नुभएको थियो? कुन चाहिँ धातुको? चाँदीको है। चाँदीले एउटा छुटकारालाई बताउँछ, यहाँ पनि छुटकाराकै कुरा छ है, बुझ्नुभयो? अनि तुरै बनाउँदाखेरि दुईटा तुरै बनाउनु भन्नुभएको थियो प्रभुले, अनि त्यसको आफ्नो आफ्नो काम हुन्थ्यो, बुझ्नुभयो? एउटा चाहिँ भेला गराउनुको लागि अरे, तुरै जब बज्थ्यो भेला हुनु पर्थ्यो सबैजना त्यहाँ, बुझ्नुभयो? अनि अर्को तुरै बज्दा चाहिँ के गर्थ्यो उनीहरूले, यात्राको अगुवाईको लागि एकदम उनीहरूले आफ्नो यात्रा सुरु गर्नुपर्ने हुन्थ्यो अब है। त्यस्तो प्रकारले यहाँ आउनुहोस् त गन्तीको किताबमा 10 अध्यायको 1 पदमा यो कुरोहरू हामी देख्छौँ। लु पढिदिन्छु, छिटो छिटो पढिदिन्छु लु। गन्तीको किताब 10:1 लु पढिदिनुहोस् त।
अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो,
हेर्नुहोस् है, यो प्रभुको मनमा भएको कुरा मोशा प्रभुको दाससँग उहाँले सेयर गर्नुहुँदैछ नि।
तिमीले आफ्ना निम्ति चाँदीका दुईटा तुरही बनाऊ।
चाँदीको दुईटा तुरही बनाउनु। अनि
तिमीले तिनलाई पिटेर बनाउनु
त्यहाँनिर एउटा नि मैले नेपालीमा एउटा शब्द, मिठो शब्द चाहिँ मिस भएको छ त्यहाँ। त्यहाँ के छ भने इङ्ग्लिसमा make the two trumpets of silver of a whole piece भन्दैछ। यो शब्द चाहिँ त्यहाँ छैन रहेछ। अफ ए होल पिस भनेको के भनेको? दुईटा बनाउँदैछ तुरै, तर एउटै ढिकाबाट हुनुपर्छ। दुईटा तुरै, दुईटा अलग अलग, त्यो ढिकाको होइन, तर दुईटा तुरै बनिँदैछ, तर अफ ए होल पिस एउटै। हेर्नु, त्यहाँबाट के गरिन्छ, बनाइन्छ अरे। अनि पढिदिनुहोस् त, अब यसको काम के रहेछ?
र तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नका निम्ति काममा आउन्।
हेर्नुहोस् त, एउटा चाहिँ भेला गराउनु अरे है, कति राम्रो कुरा। यस कारण यो ट्रम्पेट बजेपछि सबैजना के हुनुपर्दो रहेछ? भेला हुनुपर्छ। उता पुरानो नयाँ नियममा पनि के भन्दैछ? ट्रम्पेट बजेपछि के गर्नुहुन्छ अरे? मरेको र जीवितहरूलाई के गर्दैछ? भेला गराउँदैछ, एकत्रित गराउँदैछ। कति राम्रो कुरा है। यस कारण आज प्रभुले तपाईँ नि मलाई पनि यहाँ ल्याएर प्रभुको दासले बिकुल बजाउनु हुँदैछ, ट्रम्पेट बजाउनु हुँदैछ। तपाईँ नि म अब के गर्नुपर्छ? के हुनुपर्छ? तपाईँ नि म भेला हुनुपर्छ। अब हामी एकत्रित हुनुपर्छ। अब हामी कुनै प्रकारको भेदभावको कुराहरू हामीले राख्नु भएन। अब हामी एक हुनुपर्छ। ट्रम्पेटको कामै यो हो। अनि एक भएर अब के गर्दैछ? अर्को ट्रम्पेट बज्छ है, बुझ्नुभयो? फर्स्ट ट्रम्पेट बज्यो, एक गराउने, यसो सबै भेला भयो। त्यसपछि फेरि के गर्थ्यो? अर्को ट्रम्पेट बजाऊ। अनि त्यो ट्रम्पेट बजाएपछि चाहिँ के हुन्थ्यो? एक भएर अघि कता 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 के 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 भइरहेको थियो, फर्स्ट ट्रम्पेट बज्दाखेरि के भयो? सबै भेला भयो। अब सेकेन्ड ट्रम्पेट बज्दा के भयो? सबैजना एक मनको, एक चित्तको, एउटा ध्येयको, एउटा उद्देश्यको, एउटा एकदम लक्ष्यमा उनीहरू अब के गर्दैछ? आफ्नो यात्रा नयाँ प्रकारले एकताको साथ उनीहरूले सुरु गरिरहेको छ। अनि यो ट्रम्पेट जोसुकैले बजाउनु पाउँदैन थियो। बाइबलमा लेखेको छ ती मुनिपट्टि हारुन अनि उसको छोराहरूले के गर्नु पर्थ्यो? बजाउनु पर्थ्यो। आउनुहोस् त, होइन, त्यसकै यो के अरे गन्तीको किताब 10 अध्यायको अलिकति तलपट्टि यो कुरा त्यहाँ बताएको हामी देख्छौँ। आउनुहोस् त, 10 अध्यायको 8 पदमा रहेछ, लु पढिदिनुहोस्।
अनि हारुनका छोराहरूले
अनि हारुनका छोराहरूले
अर्थात् पुजारीहरूले तुरहीहरू फुकुन्।
अर्थात् पुजारीहरूले तुरैहरू फुकुन्। कति राम्रो कुरा, जोसुकैले पनि पाउँदैन थियो तुरै बजाउनु है। हारुनको छोराहरू, पुजारीहरू, प्रभुले चुनेकोहरू, यो पुजारी पदको लागि चुनेकोहरू हुनुपर्थ्यो, अनि उनीहरूले त्यो बजाउनु पर्थ्यो है। कति राम्रो कुरा। यसकारण आज प्रभुले सहायता गरेको यो तुरै अब नयाँ नियममा हेर्दा अब यतापट्टि हामी गिदोनको कुरा पनि देख्छौँ, त्यहाँ चाहिँ एकदमै सिङ है, भेडाको सिङको के गरेको छ, तुरै बजाएको कुराहरू छ, त्यसको आफ्नै काम छ त्यहाँ है। अब यो तुरै जो हामी बाइबलमा देख्छौँ प्रभुको यो तुरै अब अहिले त साँच्ची नै तुरै त छैन हाम्रो साथमा होइन, प्रभुको दासले तुरै बजाएको छैन, हेर्नुहोस् त। तर यो तुरै चाहिँ प्रकाशित वाक्यको किताबमा हामी देख्छौँ, प्रभुको दास यूहन्नाले भन्नुहुन्छ, मसँग एकजना कोही बोलिरहेको थियो जो चाहिँ एउटा उसको आवाज चाहिँ तुरैको आवाज जस्तो थियो, अनि त्यो आवाजलाई हेर्नको लागि म फर्किएँ भनेर भन्छ। अनि त्यो बोल्नेवाला जो तुरैको आवाज जस्तो स्वर जो निकालिरहनु भएको थियो त्यो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्थ्यो। त्यस कारण यो तुरैले प्रभु यीशु मसीहको आफ्नै सासलाई, प्रभु यीशु मसीहको आफ्नो शब्दलाई, प्रभु यीशु मसीहले तपाईँ नि मसँग हार्ट टु हार्ट केही कुरो बताउन चाहनुहुन्छ, केही कुरो भन्न चाहनुहुन्छ, केही कुरो सेयर गर्न चाहनुहुन्छ, यो कुरो यो तुरैको आवाजले बताउँछ। यसकारण प्रकाशित वाक्यको किताबमा आउनुहोस्, प्रकाशित वाक्य त प्रभुले हामीलाई सहायता गरेका हुन् कति कुराहरू है। आज आउनुहोस् त लु होइन, प्रकाशित वाक्य एक अध्यायको लु पढिदिनुहोस्, 9-10 पद छिटो।
म यूहन्ना जो तिमीहरूको भाइ हुँ
म तिमीहरूको भाइ हुँ।
अनि सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचनको निम्ति र येशू ख्रीष्टको गवाहीको निम्ति पत्मोस भनिने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने,
हेर्नुहोस्, तुरहीको जस्तो आवाज मैले सुने भनेर भन्छ। अनि त्यस पश्चात
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ।
हेर्नुहोस्, यो तुरहीको आवाज जस्तोले के भन्दैछ यहाँ त एकदम परमेश्वरको परिचय पो आउँदैछ, अल्फा र ओमेगा म भनेर भन्नुहुँदैछ। कति राम्रो कुरा है। अनि
अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका सातवटा मण्डलीहरू अर्थात् Ephesus, Smyrna, Pergamos, Thyatira, Sardis, Philadelphia र लाउडिसियामा पठाइदेऊ।
हेर्नुहोस्, यस कारण यो तुरहीको आवाज, यो तुरही चाहिँ नयाँ नियममा चाहिँ प्रभु यीशु मसीह स्वयं हुनुहुन्छ, उहाँको आवाज हो यो। अनि यो आवाज चाहिँ अरू आवाजसँग मिल्दैन, यो आवाज एक्स्ट्रा छ है। अनि यो आवाज उसको दुलीले सुन्छ, मण्डलीले सुन्छ, यो चाहिँ मेरो दुल्हाको आवाज हो है, झुकिँदैन हो। मेरो भेडाले मेरो स्वर सुन्छ र मलाई के गर्छ, पछ्याउँछ र म उसलाई चिन्छु भन्नुभएको छ है। यस कारण यो 50 वर्ष चाहिँ कस्तो रहेछ भने नि, 50 इयर्स चाहिँ क्या, तपाईँले मानौ 50 मिनटको एउटा भिडियो बनाउनु भयो अरे है, 50 मिनटको। त्यस पश्चात तपाईँले नि त्यो भिडियोलाई नि ब्याक गर्नुहुन्छ नि, सुरुदेखि हेरौँ न भने टुटुटुटुटु गर्दा आउँ मान्छे पनि सबै उल्टा पो हिँड्दै जान्छ। हेर्नु भएको, अगाडि त नर्मल त अगाडि हिँड्दै गएको देख्छ, तर त्यसलाई ब्याक गर्दा त के हुन्छ, मान्छे पनि टुटुटुटु गरेर पछाडि जान्छ, एकदम उठ्दैसम्म बसेको देख्छ, बस्दैसम्म उठेको देख्छ, सबै उल्टा हुँदै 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 लास्टमा जिरोमा टक्कै सुरुमा पुग्छ। 50 मिनटको त्यो अब छ नि त हो, तल पुग्छ, फर्स्टमा पुग्छ। प्रभुले मण्डलीलाई पनि यसै गर्नु चाहनु भएको 50 वर्ष अगाडि तपाईँ नि मलाई उन्नति गरेर 50 वर्ष उछिनेर 100 वर्ष उछिनेर गएर कता के के भएको त्यस्तोमा प्रभुको इन्ट्रेस्ट छैन। तर उहाँको चाहिँ कस्तो इन्ट्रेस्ट, सुरुमा कस्तो थियो, हामीले याद गर्दै थियौँ प्रभुको दासहरूलाई है, त्यो कस्तो थियो, कस्तो प्रेम, कस्तो एकता, कस्तो त्याग बलिदान, कस्तो त्यो समय थियो। प्रभुले त्यो सिन हेर्नु प्रभुलाई साह्रो परिरहेको छ, त्यो सिन देख्नु, त्यो दृश्य हेर्ने परमेश्वरको चाहना। अनि प्रभुले 50 वर्ष ब्याक, संसार अगाडि कुदिरहेको छ, तर प्रभुले हामीलाई पछाडि लान चाहनुहुन्छ। अनि त्यो पछाडिको माहौलहरू, त्यो समयको माहौलहरू उहाँले त्यसलाई मिस गरिरहनु भएको छ। यस कारणले गर्दा यहाँनिर 50 वर्षको जब तुरै फुकिन्थ्यो, अघि प्रभुको दासले एटोनमेन्टको कुरा छोइहाल्नु भयो है, त्यति बेला के गर्थ्यो, पहिलो कुरो थियो त्यहाँनिर, तिमीहरू के गर, फर्क, फर्क भन्ने त्यहाँनिर शब्द छ के नआउनुहोस् त लु, 25 को 10 पदमा लु पढिदिनुहोस् है छिटो, लेबीको किताब 25:10।
अनि तिमीले 50औं वर्षलाई पवित्र मान्नु
यो दिनलाई चाहिँ पवित्र मान्नु अरे, अनि
र सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु।
छुटकाराको घोषणा गर्नु,
तिमीहरूका निम्ति यो वर्ष जुबली हुनेछ।
जुब्ली हुनेछ।
अनि तिमीहरू हरेक आफ्नो अधिकारको भागमा फर्किजानु र तिमीहरू हरेक आफ्नो परिवारमा फर्किजानु।
यहाँ दुईटा जग्गामा फर्किनु भन्दैछ है, दुईटा जग्गामा फर्केर जानु भन्दैछ, फर्किनुपर्छ एकदम। यस कारण यो जुब्लीको इयर चाहिँ गएको गएकै गर्ने होइन रहेछ, यो चाहिँ कस्तो पो रहेछ यो त, फर्किनु पो भन्दैछ यो त, हेर्नु, फर्किनु पो रहेछ। हामीलाई फर्काउन चाहनुहुन्छ, त्यसमा कुन चाहिँ हामी किन फर्किनुपर्छ?
भन्नुहोस् त, किन फर्किनुपर्छ? कि त हामी रङ डिरेक्सनमा गइरहेको हुन्छौँ त, होइन? त्यस्तो हुनुपर्छ। ओहो तपाईँ त कहाँ जानुभयो, त्यता होइन हौ, यता आउनुहोस् त, त्यहाँदेखि लेफ्ट रनिङ लिएर यता आउनुहोस् न, अन्त पो त। हो, यस कारण प्रभुले यहाँ दुईटा जग्गामा, एउटा तिमी फर्केर कहाँ आउनु, आफ्नो आफ्नो अधिकारको भागमा आउनु भनिकन यहाँ परमेश्वरको वचनमा बताएको हामी देख्छौँ। अनि प्रभुले है त्यो अधिकारको भागमा फर्काएर ल्याएर, आफ्नो घरमा फर्काएर ल्याएर, उसको 50 वर्ष अगाडि त्यो सुरु हुनुभन्दा त्यो 50 वर्ष जब सुरु हुँदा त्यति बेला उसको ओरिजिनल त्यो अवस्था कस्तो थियो त्यति बेला है। प्रभुले त्यो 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 पुरानो समयमा फेरि के गर्ने, त्यो आशिषलाई ल्याउने, त्यो अनुभवलाई ल्याउने, त्यो प्रभुको चाहना हो नि त। यस कारण यहाँ देख्छौँ तिमीहरू आफ्नो आफ्नो अधिकारको भागमा फर्क। भरे यहाँनिर देख्छौँ सबै उसको अब इजरायलीहरूको आफ्नो छ, हिस्सा बन्डा छ, सबै खुसी छ, प्रभुको सेवा गरिरहेको छ। भरे त बिचरा के भयो, ढङ्ग पुरानो होला, बिस्तारै गर्दै त ऊ त के भनेको के हुनु सुरु गर्यो, उसले त उसको हातबाट उसको भएको सबै आशिषहरू त खोसिनु सुरु गर्यो हो, होइन? त्यहाँदेखि त उसले के गर्यो भन्छ, होइन अलिकति पैसा पुगेन, मेरो जमिन चलाउनु पर्यो भनेर। त्यस पश्चात त के गर्यो उसले, उसको जमिन चलायो। त्यहाँदेखि त फेरि है त्यो चलाएर पनि उसले इच्छा गरेको थियो, होइन अर्को त म चलाउँदिनँ, यबाट म सबै गरेर म ऋणपान गरेर अँ भन्दै थियो। फेरि के भयो, सकेन, होइन फेरि अलिकति चलाउनु पर्यो भन्दै भन्दै पहिला उसले आफ्नो जमिनहरू चलायो, बिक्री गर्दै गयो, बिचरा अभावमा पर्यो, प्रभुको आशिष छैन, कमी घटीमा पर्यो है। हेर्नुहोस् त, त्यो बेचेर सबै गयो, पहिला उसको जग्गा जमिन सबै बेची पठायो। हेर्नुहोस् 50 वर्षमा कति राम्रो थियो, तर सुरु गर्दै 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 आउँदा त्यस पश्चात 60 वर्ष, के अरे 50 वर्ष अगाडिको कुरा, 10 वर्ष 15 वर्षमा पुग्दै जाँदाखेरि त उसले त जग्गा जमिन बेच्नु सुरु गर्यो। त्यहाँदेखि त त्यसले पनि नभएर त लास्टमा त यहाँ भनेको छ, उसले त आफैलाई पनि बेच्यो अरे। त्यस पश्चात ल्या बुझ्नुभयो, आफैलाई पनि बेचिदिएछ। हजुर मेरो त यस्तै भयो परिस्थिति, म आज त म आफैले आफैलाई बेच्नु आएको, मलाई किन्नुहोस् न, म तपाईँको दास भएर बस्छु, बिहानदेखि म भाँडा माझिदिन्छु, जे गर्नु म भन्छु, लु म सब गरिदिन्छु। उसले त आफैले आफैलाई पनि बेच्यो भनेर भन्छ। अनि त्यहाँनिर एउटा शब्द युज गरेको छ, if thy brother, यदि तिम्रो भाइ, बाहिरको मान्छे होइन, फाल्टो मान्छे होइन, को हो? आफ्नै भाइ हो कि होइन? पढिदिनुहोस् त। If thy brother भन्ने एउटा शब्द त्यहाँनिर के गरेको छ, लगाएको हामी देख्छौँ। 25 पदमा लु पढिदिनुहोस् त।
यदि तिम्रो भाइ
if thy brother कति है, हेर्नुहोस् 35 पद पढिदिनुहोस् त।
अनि तिम्रो भाइ गरिब
यदि तिम्रो भाइ, 39 पद पढिदिनुहोस् त।
अनि तिमीसित रहने तिम्रो भाइ,
तिमीसँग रहने तिम्रो भाइ। यसमा धेरै कुराहरू छ हेर्नुहोस्, तर यहाँनिर आफ्नै भाइ के हुँदैछ, आफ्नै दाजुको अगाडि उजाड भएर जाँदैछ। त्यसको मतलब दाजु चाहिँ के गरिरहेको छ, म दिन्छु है पैसा, कति चाहिन्छ, म दिन्छु, लु मेरोमा छ पैसा। दाजुले चाहिँ के गर्दैछ, भाइको जमिन किन्दै के गर्दैछ, ऊ चाहिँ एकदम धनी हुँदै बनिँदै जाँदैछ, भाइ चाहिँ ती छेउमा गरिब हुँदै गरिब कमारा हुँदै हो। कस्तो ब्यालेन्सै छैन, डिसब्यालेन्स एकदम त्यस्तो भयो यहाँ हेर्नुहोस् त। अनि प्रभुले यसो हेर्नुहुन्छ, अरे कस्तो हो, कस्तो दाजु हो त, तेरो भाइ हेर्दा यस्तो छ, यस्तो तँलाई टिठाउँदैनस् त। अनि त्यहाँ अत्याचार नगर, दुईचोटि भनेको छ, तैँले तेरो भाइलाई के नगर, अत्याचार नगर, ऊ गरिब छ अत्याचार नगर, उसले ढङ्ग पुऱ्याउँदैन अत्याचार नगर। एउटा शब्द त्यहाँनिर प्रयोग गरेको हामी देख्छौँ। लु 14 पदमा पढिदिनुहोस्, आखिरी पदमा।
अनि जब तिमीहरू आफ्नो छिमेकीलाई केही बेच्छौ र आफ्नो छिमेकीको हातबाट किन्छौ, तब तिमीहरूले एक अर्कालाई थिचोमिचो नगर्नु।
थिचो मिचो नगर, कस्तो खालको कुरा है। अनि तल 17 पदमा पनि पढिदिनुहोस् त।
यसकारण तिमीहरूले एक अर्कालाई थिचोमिचो नगर्नु।
एकअर्कालाई थिचो मिचो नगर्नु है। यस्तो अवस्था हेर्नुहोस् त, थिचो मिचो है, कस्तो दुःख लाग्दो अवस्था। बनिने बनिँदै गइरहेको छ, कहाँ पुग्यो। यसको हामी यहाँ तिमोथी भाइले मेसेज दिनु हुँदै थियो है, पक्कै कस्तो डिसब्यालेन्स नि। त्यसमा प्रभुले नि यो 50 वर्षमा चाहिँ नि फेरि ब्याक लाएर सबैलाई एउटै बनाउन चाहनुहुन्छ। पहिलाकोमा उसले आफूलाई बेच्नु पनि परेको छैन है, मिलाइदिनु क्या चाहिँ प्रभुले 50 वर्ष चाहिँ नि यो सबै घटनाहरू हेर्दाखेरि सेकेन्ड चान्स दिनुभएको, सेकेन्ड अनि लास्ट चान्स। के गर्नु? हामीलाई सबै एउटै प्लेटफर्ममा ल्याउनको लागि है। यसकारण प्रेरितको किताबमा त्यो समय थियो, कसैले यो मेरो हो भन्दैन थियो उनीहरूले, विश्वासीहरू। हाम्रो पुरानो मण्डलीको नक्सा ब्ल्याक एन्ड व्हाइट बाइबलमा राखिदिएको छ। यो बाइबल चाहिँ नि पुरानो मण्डलीको एल्बम पनि है यहाँ है, त्यस्तो अवस्था थियो है। यस कारण यहाँनिर प्रेरितको किताबमा उनीहरूले कुनै पनि कुरो मेरो हो भन्दैन थियो अरे, साझा हुन्थ्यो अरे सबैको। कति राम्रो कुरा। आउनुहोस् त, यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेका हुन्। यो कति कुराहरू छ। यस कारण यो 50 वर्षमा चाहिँ प्रभुले यस्तै के गर्न चाहनुहुन्छ, आज तपाईँ नि मेरालाई एकदमै यो अनुभवमा प्रभुले लान चाहनुहुन्छ। 4 अध्यायको 32 पदमा लु पढिदिनुहोस् प्रेरितको किताब छिटो।
त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए।
उनीहरूका सबै थोकहरू के थिए? साझा थिए। यस कारण यो 50 वर्षको सेवामा हामी आएका छौँ है। यस कारण यो चाहिँ एउटा यस्तो हो। यस कारण हामी निर्णय गरेर जाउँ। हाम्रो मण्डलीमा भएको जति गरिब दुखी प्रभुको जनहरू छ है, उनीहरूलाई म के गर्छु? सहायता पुऱ्याउँछु। कति रोगी बिमारीहरू छ, ट्रिटमेन्ट गर्नुको लागि उनीहरूको पैसा छैन। प्रभु मैले के गर्नुपर्छ उनीहरूको लागि? मेरो त प्रशस्त छ, मलाई तपाईँले अगुवाई गर्नु। तपाईँहरू जतिले गर्नुहुँदैछ राम्रो कुरा हो है। हामीले यो दर्शन यो 50 वर्ष चाहिँ यस्तो हो है। बिचरा सबै बेचेर गयो, सखाप भयो, अब उसको त के पनि छैन, उसको अब सब मेटिनु आँट्यो उसको त। प्रभुले यसो हेर्नु, यसको त बिजोग भएछ, म 50 वर्ष राखिदिन्छु नि, यसले सब कुरो के गर्छ फेरि वापस। यो त परिवारबाट यसको नाम निशान हराउनु आँट्यो हौ, यसलाई म हराउन दिँदिनँ, मासिएर जान दिँदिनँ। 50 वर्ष प्रभुले राखिदिनु भयो। अनि तपाईँले मेरो उमेरसँग नि यस्तो प्रकारले सृष्टिकर्ता परमेश्वरले तपाईँले मेरो उमेरसँग यस्तो नापेर यो 50 वर्ष राखिदिनु भएको छ क्या हो। अब 50 वर्ष सट्टै, अब त्यसमा प्रभुले हामीलाई फेरि सबै कुरो प्राप्त गर्ने बनाएन भने त वचनअनुसार कति वर्ष मात्रै बाँच्छ मान्छे? 50 त गयो गयो त, कति छ? 50, 60, 70, 70 अलिकति यहाँको जस्तो अर्ग्यानिक खायो भने 80 भनेको 30 वर्ष। प्रभुले यसो हेर्नुभयो, यो विश्वासीको त सबै गयो, यो भाइको त सबै गयो, 50 गयो, अब 50 वर्ष यो त गयो, अब यसको उमेर छ अब 70, कि त अलिक भयो भने के अरे 30 वर्ष छ यसको, अब 20 वर्ष छ, 30 वर्ष छ अब, हो हेर्नु। अनि प्रभुले यसो सोच्नुभयो, यसको यो 20 वर्ष 30 वर्ष त टाउको कनारै चिन्ता गरेर फिक्री गरेर बित्ने रहेछ हो, म 50 वर्ष राखिदिन्छु। त्यसो गर्दाखेरि के हुन्छ, यसले 20 वर्ष 30 वर्ष यसले मेरो सेवा गर्छ, खुसी भएर सेवा गर्छ। कति राम्रो कुरा। यसकारण जसको सब कुरो गुमाएको थियो, उसको आफ्नो केही अधिकार छैन, उसलाई मौका, second chance but last chance, 50 years चाहिँ यस्तो खालको कुरा रहेछ। कति राम्रो कुरा है। उसलाई फर्काएर गएपछि त ऊ आफ्नो पोजिसनमा गयो। यो एक प्रकारले हेर्दाखेरि हेर्नुहोस्, यो अब यो वचनअनुसार यो साँच्चै नै लिटरली यो आफ्नो पैतृक सम्पत्तिमा आफ्नो अंश अधिकार यो यसको कुरा छ है।
कतिचोटि विश्वासीहरूको पनि त्यस्तो पो हुन्छ है। यो देखि यो बाहिर जग्गा जमिनको कुराहरू के केमा पनि हिस्सा बन्डाको कुराहरूमा पनि निकै कन्फ्युजन पो भइरहेको हुन्छ त। यो 50 वर्षमा कहीँ केही केही त्यस्तो कुराहरू छ। त्यस्तो छ भने प्रभुले तपाईँलाई त्यसै ल्याउनु भएको होइन। तपाईँ जेठा दाजु हुनुहुन्छ, तपाईँ माइला दाजु हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ, तपाईँको के कसो छ प्रभुको उपस्थितिमा? अब यही वचन यस्तो रहेछ, ल हामी हाम्रो सबै हिसाब बन्डा तेरो यस्तो यस्तो छ र पनि ल है, प्रभुको वचनले हामीलाई त्यस्तो भन्नुभएको छ। न्यू बिगिनिङ, नयाँ सुरुवात है। यसका यहाँ देख्छौँ ऊ आफ्नो पोजिसनमा जाओस् अरे। एक यो साँच्ची नै। अर्को कुरा चाहिँ हेर्नुहोस्, तपाईँ नि मेरो पोजिसन अब्राहमलाई प्रभुले भन्नुभयो है, अब्राहम तेरो लागि नि एभरलास्टिङ पोजिसन चाहिँ म हो ल भन्नुभएको छ। तपाईँ नि मेरो पैतृक सम्पत्ति, तपाईँ नि मेरो धन को हुनुहुन्छ? प्रभु स्वयं हुनुहुन्छ। हेर्नुहोस्, यसकारण के है, आज हामीले कहीँ प्रभुलाई मेरो पोजिसनको रूपमा भनेर हामीले बिर्सेको छौँ भने आज हामी फर्किनुपर्छ। संसारको धन सम्पत्तिले हामीलाई अल्मलाउँछ, हाम्रो दर्शनलाई धमिलाइदिन्छ। यसकारण यहाँनिर के अरे 17 अध्यायमा होइन, आउनुहोस् त, अयुबलाई के अरे अब्राहमलाई यो कुरा गरेको हामी देख्छौँ। आउनुहोस् त लु, 17 अध्याय, उत्पत्तिको किताब 17 अध्यायको हामी पढ्ने रहेछौँ, 8 पदमा लु पढिदिनुहोस्।
अनि म तिमीलाई र तिमीपछि तिम्रो वंशलाई यो सारा कनान देश जहाँ तिमी परदेशी भएर बस्छौ अनन्त हकको सम्पत्तिको रूपमा दिनेछु।
यो कनान देशलाई चाहिँ म अनन्त हकको सम्पत्तिको रूपमा दिन्छु भन्दैछ। अनन्त हकको भन्दैछ, हेर्नुहोस् है। अब त्यो एउटा देखि कनान, तर अहिले यो कनान स्वर्गीय राज्य तपाईँ मेरो लागि के हो? एउटा इटर्नल पोजिसन। यो यसको चाहिँ हामीलाई चिन्ता हुनुपर्छ है। अनि यता के अरे उयसमा पनि यो कुरा गरेको हामी देख्छौँ। इजिकेलको किताबमा आउनुहोस् त, इजिकेलको किताबमा आज प्रभु चाहिँ के हुनुहुन्छ? हाम्रो पोजिसन हुनुहुन्छ भनिकन त्यहाँनिर पनि बताएको हामी देख्छौँ। इजिकेलको किताब आइदिनुहोस्, आउनुहोस् त, 44 अध्यायको 28 पद लु पढिदिनुहोस्। 44 को 28।
अनि तिनीहरूका निम्ति पैतृक सम्पत्ति यो हुनेछ, तिनीहरूको पैतृक सम्पत्ति म नै हुँ।
यिनीहरूको पैतृक सम्पत्ति के हो भने, त्यस कारण यो संसारको सम्पत्तिहरू छोडेर जाने हो, लानुहोस् न लानुहोस् भन्दा पनि लाँदैन ती। तर पैतृक सम्पत्ति खास के हो? प्रभु हाम्रो पैतृक सम्पत्ति। त्यसकारण प्रभुको दास पावलले म ख्रिस्टलाई जित्न सकौँ। त्यसकारण आज प्रभुले सहायता गरेका हुन्। यो अन्तिम समयमा सब प्रकारको भरपुरी, प्रशस्तता, सब प्रकारको उन्नतिको कुराहरू छ। यस्तो कुराहरूले आज तपाईँले मेरो आत्मिक जो कुराहरू छ, हामीले जो प्रभु हाम्रो पैतृक सम्पत्ति हुनुहुन्छ, यो दर्शनलाई नधमलाइदिएका कहीँ धन हाम्रो दर्शनहरू धमलिन्छ कि भनेर प्रभुले हामीलाई यस याममा ल्याउनु भएको। तपाईँ नि मेरो पैतृक सम्पत्ति प्रभु यीशु मसीह हुनुहुन्छ। यसकारण है तपाईँहरू कोही यस्ता अवस्थामा हुनुहुन्छ है, प्रभु मेरो पैतृक सम्पत्ति भन्ने कुरोलाई बिर्सिनु भएको छ भने रिटर्न, फर्किनुहोस् भन्दैछ यहाँ प्रभुको वचन। फर्किनुपर्छ हामी। प्रभु म त भुल भएछु, मलाई माफ गरिदिनुहोस्, मेरो पैतृक सम्पत्ति तपाईँ, मेरो पोजिसन तपाईँ हुनुहुन्छ। हामी फर्किनुपर्छ। अनि अर्को कुरो चाहिँ कहाँ फर्किनु अरे? आफ्नो घरमा, अर्काको घरमा होइन। कसको? आफ्नो घरमा। यो 50 वर्ष चाहिँ यस्तो खालको रहेछ। फर्क, तिमी आफ्नो पोजिसनमा जाऊ। अनि दोस्रो कुरो तिमी आफ्नो घरमा फर्केर जाऊ। कति राम्रो। धेरैचोटि हाम्रो घरलाई हामीले बिर्सेका हुन्छौँ। कतिवटा परिस्थितिले हामीलाई हाम्रो घरबाट उछुटाइदिएको हुन्छ। घरको माहौल सोच्नुहोस् त, घरमा आमा हुन्छ, बाबा हुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुन्छ है, सँगै दुःख पाएको। यहाँ हाम्रो तिमोथी भाइले टेस्टिमोनी दिनुहुन्छ है, खोले होइन भाइ, F F F F F F गर्थ्यो नि त खोले पाक्दा। तर त्यो माहौल कस्तोमा उहाँले त्यो कुरोलाई मिस गर्नुहुन्छ। अहिले त्यस्तो खोले खानु पर्दैन, तर घरको माहौल अर्कै छ। खोले खानु परोस्, तर घरको माहौल बेग्लै हो। यसकारण केही परिस्थितिले तपाईँलाई प्रभुको घरबाट, तपाईँको आत्मिक परिवारबाट के तपाईँलाई उछिटाइदिएको छ? तपाईँ उछिटिएर त्यहाँ चाहिँ जानु पर्यो, पुरानो मण्डली गइदिउँ, के त्यसरी तपाईँ आउनु भएको? त्यो तपाईँको विचार हो, तर यहाँ ल्याउनु चाहिँ प्रभुको विचार छ। तपाईँलाई वापस फेरि घरमा लान चाहनुहुन्छ। तपाईँलाई पर्खिर हाम्रो गान्तोकमा फिलेमोन भन्ने एकजना दाजु हुनुहुन्छ, 17-18 वर्ष उहाँले डायलिसिस गरेको कि। पहिला प्रभुमा अलिक जीवन ठिक नहुँदा त नि त्यो विश्वासीहरूलाई अनुहार देख्दै रिस उठ्ने अरे क्या, रिस उठ्ने अरे क्या यिनीहरू भन्दै रिस उठ्ने अरे। तर जब प्रभुले उहाँलाई रेस्टोर गर्नुभयो, त्यो विश्वासीहरूलाई यसो हेर्दा त यति माया लागेर आयो, मेरो आफ्नो को पनि पर्दैन। मङ्गलबारको दिन त रोइ रोइ प्रार्थना गरिदिइरहेको थिएँ, प्रभु हाम्रो फिलेमोन भाइ यस्तो बिमारी छ, डायलिसिस गर्छ, सहायता गरिदिनुहोस्, मेरो को पनि पर्दैन, तर मेरो लागि आफ्नै भाइ आफ्नै दाजु जस्तो गरेर रोइ रोइ घुँडा टेकेर प्रार्थना गरिदिरहेको कस्तो लाग्यो। त्यहाँदेखि त मलाई त अहिले उनीहरू नै कस्तो माया लाग्छ भनेर भन्नुहुन्थ्यो, भन्छ क्या। यसकारण यो आत्मिक परिवार अर्कै कुरा है। यो परिवार यो जुब्लीको हेर भन्दैछ, तिमी आफ्नो घरमा फर्केर जाऊ। घरमा पर्खिरहेको छ, प्रभुको दासहरूले पर्खिरहनु भएको छ, त्यस्तो भन्छ है। जब तपाईँ फर्केर आउनुहुन्छ नि प्रभुको दासहरू, उहाँले त्यो खुसी हुन्छ, भाइ अस्ति यहाँ प्रभुको दास काका सम्माको बारेमा कसले भन्नु हुँदै थियो, एउटा त्यसरी कति वर्ष बाद एउटा विश्वासी देखेँ कि, अन्त प्रभुको दासले अब प्रार्थना गरिदिइरहनु भएको थियो नि त है। भरे उहाँलाई देख्दाखेरि त यति भाइ तपाईँको लागि प्रार्थना गरिदिइरहेको, तपाईँको नाम यस्तो होइन अँगाले अरे क्या। त्यस पश्चात अरे मैले यस्तो घरलाई छोडेछु, मलाई माया गर्नेहरू मेरो नाम पनि बिर्सेको छैन, मण्डली चाहिँ यस्तो घर हो। यसकारण यो जुब्ली इयरमा तपाईँलाई प्रभुले फर्काउन चाहनुहुन्छ आफ्नो घरमा। यसकारण बाइबलमा अघि पनि प्रभुको दासले त्यो गर्नुहुँदै थियो क्या। जब त्यो पक्षघाती बिमारीलाई प्रभुले जाति गर्नुभयो नि, त्यसपछि जाति बनाए, उठ तेरो खाट उठा र त के गर, आफ्नो घरमा जा भन्नुभयो। कति राम्रो कुरा, जाति बनाएर घर पठायो, आफ्नो घरमा जा। तँ बिमारी भएर यत्रो वर्ष तँ यहाँ लडिरहेको छस्, तेरो घरमा तँलाई माया गरेर, तेरो लागि माया गरेर बस्नेहरू बसिरहेको छ, जा न आफ्नो घरमा। कति राम्रो कुरा। आउनुहोस् त लु, अघि हामीले पढ्दै थियौँ मर्कुसको किताबमा पनि त्यो कुराहरू छ। आउनुहोस् लु, मर्कुसको किताब होइन, के गर, आफ्नो घरमा जा। अघि प्रभुको दासले कहाँ लुकाबाट भन्नुहुँदै थियो होइन, आउनुहोस् त लु, आफ्नो घरमा तिमी के गर, फर्केर जाऊ। कति राम्रो कुरा। यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेका हुन्। आउनुहोस् त लु, मर्कुसको किताब, मर्कुसको किताब 2:11। हजुर, thank you. पढिदिनुहोस् त छिटो।
म तिमीलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ।
म तिमीलाई भन्दछु, उठ, आफ्नो ओछ्यान उठाऊ। हेर्नु त, बुझ्नुभयो? उठ र के गर, तिमी आफ्नो घरमा जाऊ। बुझ्नुभयो? मण्डली चाहिँ आफ्नो घर है, हाम्रो आफ्नो घर हो यो। यो घरलाई हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, यो आफ्नो घर हो है। यहाँ तपाईँको आँसु पुछिन्छ, यहाँ तपाईँले सान्त्वना पाउनुहुन्छ, यहाँ तपाईँको चोटहरूमा मलमपट्टि हुन्छ, यहाँ तपाईँले बाउ पाउनुहुन्छ, आमा पाउनुहुन्छ, बहिनी दाजु दिदी के सबै यो प्रभुको घरमा सब पाउनुहुन्छ। तपाईँको लागि प्रार्थना गरिदिने प्रभुको चाहना। त्यो जाति भइस जहाँसुकै जा भन्नु भएन, जाति भइस आफ्नो घरमा जा, ल तँलाई पर्खिरहेको छ। कति राम्रो कुरा। लुकाको किताबमा आउनुहोस् त, त्यहाँ पनि एउटा व्यक्तिलाई प्रभुले जाति गर्नु, यहाँ त सिधै भन्नुहुन्छ, return to thine own house, आफ्नै घरमा फर्केर जाऊ। आउनुहोस् त लुकाको किताबमा 8 अध्यायको 39 पद, लु पढिदिनुहोस्। लुकाको किताब 8 अध्याय, ए सरी 8 अध्यायको 39 पद।
आफ्नै घरमा फर्क र परमेश्वरले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको छ सो बताइदेऊ।
आफ्नै घरमा फर्क। कति राम्रो कुरा, आफ्नो घरमा फर्केर जाऊ। बुझ्नुभयो? यस कारण यो जुब्ली इयर आफ्नो घरमा फर्किने। अनि यहाँ देख्छौँ ती माथिपट्टि हामीले हिजो प्रभुको दासले बताउनु, ती माथिपट्टि प्रभुलाई एकदम यसो गरेर हामी हाम्रो यहाँ इलाकाबाट तपाईँ गइदिनुहोस् भनेर त्यस्तो त्यहाँनिर मान्छेहरू थियो। तर यो व्यक्तिलाई जब प्रभुले जाति गर्नुभयो अनि जब यो व्यक्ति आफ्नो घरमा गए, प्रभुको आज्ञालाई पालन गरेर, हेर्नुहोस् तब यिनले नि त्यस्तो कठोर मान्छेहरू हो, प्रभुलाई एक्सेप्ट गर्न नचाहने मान्छे, तर यिनी आफ्नो घरमा गएको खण्डमा हेर्नुहोस्, यिनले गएर यस्तो प्रकारले प्रभु यीशु मसीहको बयान गरिदियो कि त्यो मान्छेले त के, त्यो अघिको मान्छेहरू उनीहरूले त के पो गर्नु सुरु गरे, अपुए हामीले त चिनेनौँ नि त उहाँलाई, उहाँ त कस्तो हुनुहुँदो रहेछ, उहाँलाई त हामीले त स्वागत पो गर्नुपर्ने रहेछ त, हाम्रो गाउँमा बोलाउनु पर्ने रहेछ भनेर त उनीहरूको माइन्ड चेन्ज भयो। अनि प्रभुलाई उनीहरूले पनि एकदम खुसीको साथ पर्खिरहेको थियो भनेर भन्छ। ल आउनुहोस् त त्यसकै तलपट्टि, लु 39-40 पद।
अनि यस्तो भयो, जब येशू फर्कनुभयो तब मानिसहरूले उहाँलाई स्वागत गरे, किनकि ती सबैले उहाँलाई पर्खिरहेका थिए।
लु हेर्नुहोस् त, किन पर्खेको? यो व्यक्तिले भन्यो नि त, मलाई जाति गर्ने त यस्तो दयालु हुनुहुन्छ कि यस्तो तपाईँ छक्कै पर्नुहुन्छ, लु कस्तो एकदम उहाँको एकदम कुरा यहाँले गरे। अनि यिनीहरू पनि प्रभुलाई के गर्ने, पर्खिने पो भए। हेर्नुहोस्, यसकारण जब तपाईँ फर्केर आउनुहुन्छ, तपाईँले यस्तो आशिष अरूको जीवनमा पनि तपाईँले देख्न, जसले प्रभुलाई एक्सेप्ट गर्न सक्छ। कति राम्रो कुरा है। यसकारण यहाँनिर हामी देख्छौँ, आफ्नो घरमा के गर्नु, फर्किनु। यो चाहिँ जुब्लीको दोस्रो के थियो, एउटा विषय थियो। आफ्नो घरमा तिमी के गर्नुपर्छ, फर्केर जानुपर्छ। यसकारण बाइबलमा लेखेको छ कि यदि तिमी फर्क्यौ भने मात्रै तिमी दोषरहित हुन्छौ भनेको छ। फर्क्यौ भने मात्रै के हुन्छ, दोषरहित हुन्छ। यदि फर्केन भने हामी दोषसहित यस ठाउँलाई भोलिको दिन छोडेर जान्छौँ। हामी त्यसरी नजाउँ है। गन्तीको किताब 32 अध्याय 22 पद पढिदिनुहोस् त। गन्तीको किताब 32 अध्याय पढिदिनुहोस्।
र त्यो देश परमप्रभुको सामु वशमा आयो भने त्यसपछि तिमीहरू फर्कनु
त्यस पश्चात तिमीहरू फर्कनु,
र तिमीहरू परमप्रभु र इजरायलको सामु निर्दोष ठहरिनेछौ।
तिमीहरू परमप्रभुको सामने के हुन्छौ, निर्दोष ठहरिन्छ। यसकारण जब तपाईँ नि म फर्किन्छौँ है, तपाईँ नि म निर्दोष ठहरिन्छौँ। कति राम्रो कुरा। यसकारण आज प्रभुले थुप्रो कुरोहरू बाइबलमा के गरेको छ, बताएका। मलाकीको किताब 3 अध्यायको 18 पदको चाहिँ पढिदिनुहोस् त। त्यहाँ के लेखेको छ भने, जब फर्क्यो भने चाहिँ नि तपाईँ नि मेरो डिसर्निङ स्पिरिट के हुन्छ अरे, एक्टिभेट हुँदो रहेछ क्या। त्यस पश्चात कुन कुरो ठिक हो, कुन कुरो नाठिक हो, त्यो कुरो हामी त्यसमा छुट्याउन सक्छौँ। तर फर्केन भने सबै एउटै लाग्छ है, अनि दुःख पाउँछ। लु पढिदिनुहोस्।
तब तिमीहरू फर्कनेछौ
तब तिमीहरू फर्कनेछौ
र धर्मी र दुष्टहरूको बीचमा
धर्मी र दुष्टहरूको बिचमा
अनि परमेश्वरको सेवा गर्ने
परमेश्वरको सेवा गर्ने,
र उहाँको सेवा नगर्नेको बीचमा
परमेश्वरको सेवा नगर्नेको बिचमा के भिन्नता रहेछ?
के भिन्नता रहेछ सो थाहा पाउनेछौ।
हेर्नुहोस्, प्रभुले साथ गरेको। अनि एउटा त्यहाँ भनाइद्वारा एउटा विचारलाई हामी निकाल्न सक्छौँ। त्यो चाहिँ सावलले भनेको थियो कि जब उसको के अरे घरको गधा हराउँदाखेरि गधा खोज्नु गएको थियो, 3 दिन भइसक्यो गधै पाएन। भरे त्यति बेला सावलले एउटा के कुरा गर्छ भने नि, होइन हौ उसँग गएको नोकरलाई भन्छ उसले, होइन हौ हामी त अब 3 दिन भइसक्यो यसरी गएको, अब त नि हामी फर्केन भने चाहिँ नि बाउले चाहिँ गधाहरूको चिन्ता होइन कि हाम्रो चिन्ता गर्नु सुरु गर्छ अब भनेर के गर्छ भनेको त्यहाँ हामी देख्छौँ। त्यसको मतलब नफर्किँदाखेरि के हुँदो रहेछ, कसको चिन्ता बढ्दो रहेछ? हेर्नुहोस्, प्रभुको, तपाईँले मेरो स्वर्गीय पिता बाबु हुनुहुन्छ, उहाँको चिन्ता बढेर जान्छ। यसकारण यो सामुएलको किताब आउनु, पहिला सामुएलको किताब 9 अध्याय। यसकारण प्रभुले सहायता गरेका हुन्। यसकारण प्रभुले तपाईँले मलाई यहाँ ल्याउनु भएको फर्काउनको लागि, हामीलाई आफ्नो पोजिसनमा, जो आत्मिक पोजिसन छ, जो प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ, उहाँमा हामीलाई फेरि फर्काएर ल्याउन चाहनुहुन्छ। हामीलाई आफ्नो घरमा उहाँले फर्काएर ल्याउन चाहनुहुन्छ। कति राम्रो कुरो। पहिला सामुएलको किताब 9 अध्यायमा हामी यहाँनिर देख्छौँ होइन, 9 अध्यायको 5 पद लु पढिदिनुहोस्।
अनि जब तिनीहरू जुफको देशमा आए तब साउलले आफ्नो साथमा भएको नोकरलाई भने, आओ हामी फर्कौँ, नत्र मेरा पिताले यी गधाहरूको फिक्री गर्न छोडेर
औ हामी फर्कौँ, नत्र भने मेरो पिताले यो गधाहरूको फिक्री गर्नु छोडेर
हाम्रो विषयमा सुर्ता गर्लान्।
हाम्रो विषयमा सुर्ता गर्ला। जब हामी मन कठोर गरेर जान्छौँ नि, हेर्नुहोस् हामीले कसको चिन्ता बढाइरहेको हुन्छौँ? प्रभु यो नफर्की जाँदैछ, के भइहाल्यो भने कसो गर्नु, यसलाई कता एडजस्ट गर्नु, यसलाई म कता मिलाउनु, प्रभुलाई चिन्ता हुन्छ है, चिन्ता हुन्छ। यस कारण आज प्रभुले हामीलाई सहायता गरेको है। यस कारण जब हामीले सबै कुरो यो तुरैको आवाज सुन्छौँ, एउटा छुटकारा कति राम्रो, 50 वर्ष छुटकारा है, हेर्नुहोस्। अनि छुटकारा, एउटा छुटकाराको कुरा यहाँ गर्छ कि जब हामी यसरी घर फर्किन्छौँ सबै है आफ्नो पोजिसन र आफ्नो घरमा, त्यस पश्चात यहाँ भन्छ यो छुटकाराको दिन चाहिँ अब ग्लोरियस लिबर्टी अरे क्या। कस्तो लिबर्टी? महिमित छुटकारा। यसको लागि एकदम हामी बाटो हेर्न सक्छौँ। रोमीको किताब आउनुहोस्। यस कारण आज प्रभुले हामीलाई के गरेका हुन्? सहायता गरेका हुन्। रोमीको किताब होइन, रोमीको किताब हजुर 8 अध्यायको कति राम्रो छ, आउनुहोस् त यो 21 पदमा लु पढिदिनुहोस् त।
किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ।
परमेश्वरको छोराछोरीको कस्तो अरे हेर्नुहोस्। अहिले यस कारण तपाईँले मैले प्रभुमा पाएको स्वतन्त्रताको है त्यति हामीले यसको भ्यालुलाई बुझेको छैनौँ भने हेर्नुहोस्, यो बुझ्नुपर्छ है हामीले। यो स्वतन्त्रता यो मामुली स्वतन्त्रता होइन नि, जो प्रभु यीशु ख्रिस्टमा हामीलाई पाएको छ हामीले, बुझ्नुभयो? यो त यसले त एउटा यसको फाइनल रूप लिन्छ यसले। अब यो स्वतन्त्रताको के हो, यो फाइनल रूप लिन्छ यसले। त्यो फाइनल रूप चाहिँ कस्तो हो? ग्लोरियस लिबर्टी, महिमी छुटकारा, स्वतन्त्रता अरे। कस्तो राम्रो कुरा है। अनि त्यो ग्लोरियस एकदम लिबर्टीलाई हेर्नको लागि चाहिँ को बसिरहेको छ अरे? सृष्टिको कुरोहरू उनीहरूले चाल पाएछन्। यिनीहरू त प्रभुले यिनीहरूलाई प्रभुको स्वरूपमा बनाउनु भएको कि यिनीहरूको त्यो महिमित छुटकारा हेर्नुको लागि उनीहरू बर्याङ लागेर उनीहरूको एकदम इच्छा गरिरहेको। अब हामी जो खास त्यो छुटकाराको अनुभवमा जानुपर्छ, हामीलाई चाहिँ मतलबै हुँदैन, कतिचोटि हो, बुझ्नुभयो? हेर्नुहोस् त, यस कारण यो चाहिँ ग्लोरियस लिबर्टी। यस कारण आज प्रभुले के गरेका हुन् है, हामीलाई सहायता गरेका हुन्। अन्त यहाँ देख्छौँ तुरैको आवाज फुकिन्छ, हामी त्यस पश्चात सबै के हुन्छौँ? प्रभुको साथमा हुन्छ है। कति राम्रो कुरा हाम्रो यसपालिको यो के अरे तेस्लोनिमा त्यो पढिदिनुहोस् त, हाम्रो फ्यामिली प्रेयरको पोर्सन है। त प्रभुले हामीलाई के गरेका हुन्, हामी यस्तो प्रकारले के हुन्छौँ। 16-17 पद लु पढिदिनुहोस्, अनि म यतिमा राख्छु है। लु पढिदिनुहोस् त।
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
हजुर, हजुर, हजुर,
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
एउटा ग्लोरियस लिबर्टी। त्यसो त हामी प्रभुको साथमा है, आजको दिन निर्णय गर्नेहरू है, यो सेवामा आएर निर्णय गर्नेहरू है, कति राम्रो, हामी प्रभुको साथमा छौँ। त्यस कारण प्रभुले हामीलाई साथ।